साई बाबाको चाहिँ यहाँ कार्यक्रम हुँदैछ यहाँबाट। आकाश के दामी भएछ है। दार्जिलिङको फास्टफुड दोकान यहाँदेखि नै रहेछ। अहिले चाहिँ हामी कहाँबाट कहाँ आइपुग्यो?
लप्चू साइड।
यो पेडा कहाँ खानुहुन्छ अहिले नै? पहिला यो मोमो खाइसकिहाल्नुपर्छ, अनि खालि पेडा खाने। बुझ्यो? बुझ्यो भाइ? फिलहाल भने चाहिँ हामी कालिम्पोङबाट फर्केर जिम्बा रेस्टुरेन्टमा साम्डुपलाई भोक लागेर चाहिँ मोमो खाने अरे। अनि अहिले चाहिँ चिया खाजा खाएर फेरि हामी निस्किँदैछौँ। अनि साम्डुप सक्यो? खाएर? कति खायो?
एउटा खाएँ।
हँ? लु, लु, लु। चलो, यो सुप खाने कि नै खाने?
नै खाना।
यो लान्छ कि लाँदैन पेडा?
खान्छु नि अन्त।
लु, लु, लु। अब चाहिँ हामी निस्केको, काम सकियो, खानासाना खाएँ। पानी पिउने? पानी किन्नुपर्छ नि अब, ल। फ्रेन्ड्स, पर्ख एकछिन ल। सानो जिरा पानी भन्ने छ तपाईँकोमा?
जिरा पानी छैन।
के छ हौ?
यस्तो त जिरा पानी नै छैन।
छैन है। चलो, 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 let's go.
पानी बोकेर आइ।
हुन्छ, होस्, अब ल्याइ त हालेँ। हुन्छ, होस्, अब ल्याइ त हालेँ। लु, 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 हिँड, हिँड, हिँड। आरू पनि रहेछ। लु, लु। अब लागौँ। अब चाहिँ लप्चूबाट निस्केको हामी घरतर्फ।
हुन त म त खाँदिनँ, साधुको छुरी देखिहाल्यो हो। खानेहरूलाई त केही छैन है।
कति बजेछ?
6 बज्यो नि।
अन्त बिहानै छ त कि आज रात परेर बिहानै बस्छ?
आज बिहान हुन्छ होला हौ सायद।
गाडी यहीँ छ, यसको गाडी।
गाडी कहाँ राख्यो तिम्रो?
मेरोमा छैन।
हँ?
ब्यागतिर होला हौ।
ए, ती रहेछ। तिम्रै त्यो थारमा जाउँ हौ है। तिम्रै थारमा जाउँ हौ है। मजाको छ है अन्जुको थार है। अहिले भने चाहिँ हामी लप्चूको एकदमै उकालो ठाडोमा आइपुगेका छौँ। आमाम, क्या दामी उयो। के मजाको रहेछ हौ। लौ त। अहिले भने चाहिँ नि निकै फगी लागेको छ। अन्धकार, एकदमै अन्धकार। अनि अहिले भने हामी लामाहट्टा तेर्सो लगभग आइपुग्यौँ। अनि लामाहट्टाको मौसम चाहिँ एकदमै फगी लागेर अन्धकार नै भएको छ। लगभग समय अहिले चाहिँ 6 टक्कै बजेको छ। टुरिस्टहरू पनि एकदमै हतारिँदैछ, पानी परेर हतारमा छ। खै हाम्रो गाउँ त देख्दैन नि यहाँबाट। आकाश के दामी भएछ है। तक्दा कमानको छेउछाउ, तक्दा कमान आइपुग्यौँ है। क्या दामी देख्छ नि तक्दाको। यहाँदेखि उँधो चाहिँ तक्दा जाने हो। अनि हामी चाहिँ यसलाई छोडेर 6 माइलपट्टि जानुपर्छ। अहिले चाहिँ हामी तक्दामाथि 6 माइल जङ्गल आइपुग्यौँ। अहिले भने चाहिँ हामी फिलहाल जाममा छौँ र यो जाम चाहिँ 6 माइल, तक्दा 6 माइलको जाम हो। साईको रथ यात्रा भन्दैछ र हेरौँ रथ यात्रा कस्तो छ। यात्रा चाहिँ यहाँ रहेछ हौ।
साईको रथ यात्रा कता छ हौ? रथ यात्रा चाहिँ खासमा सामडोप टाइगर हेर न, टाइगर। ओ
हेरेर यिनीहरू कसरी यसको
खतरै फगी लाग्यो त हौ अन्त यो 6 माइलको जङ्गलमा चाहिँ।
हजुर
यस्तोमा चिप्लिने हुन्छ, सिमसिमे पानी हुन्छ हो, यस्तोमा चिप्लिने डर हुन्छ त हौ।
गाडीमा गयो त्यो नानी।
ओ साईराम, साई बाबाको चाहिँ यहाँ कार्यक्रम हुँदो रहेछ।
फेरि पनि सुन्नुभएको छैन होला है। तपाईँहरूले दर्शन गर्न आउनुभएको छ भने कृपया यहाँ आएर लाइनमा बसिदिने म विशेष अनुरोध गर्दछु, किनभने फर्स्ट हामी प्रायोरिटी लाइनको लागि दिनेछौँ।
अब चाहिँ हामी बतासिया लुप आइपुग्यौँ, निकै ढिलो भयो।
पार्वती अन्त फर्केर त
अहिले भने चाहिँ हामी डालीको जाममा फसिरहेको छौँ। यो जाम चाहिँ खै राति हुँदा चाहिँ के को जामहरू हुन्छ है, तर जाम चाहिँ जामै छ। मेरो पछि पनि जामै छ। तारा मन्दिरको दर्शन गराउँदैछु तपाईँहरूलाई राति हुँदो हुँदै।
रेलको
रेलको धुवा, आम्मा, रेल पनि जाडोले ऊ मुखबाट भाफ निकाल्दैछ ट्रेनले पनि, दार्जिलिङको रेलले पनि भाइ।
अनि ट्रेन यो त मालबोट ट्रेन हो क्या हो, त्यसको त सामान बोक्ने ट्रेन पो छ त,
के बाटो उकालो
के अरे नानी?
मालबोट ट्रेन पो छ त।
भल्भो ट्रेन? कस्तो भल्भो ट्रेन चाहिँ?
त्यसले
ए मालगाडी? अँ हो, ए मालगाडी कोही कोही बेला बोक्छ नि।
चाहिँ ढुङ्गा बोक्छ।
अँ ढुङ्गा बोक्छ।
अब असली ट्रेन त यो पो हो त।
अँ असली ट्रेन। औ ट्रेनभित्र रेस्टुरेन्ट, यहाँ ट्रेनभित्र रेस्टुरेन्ट छ नि। अँ यो टोय ट्रेन क्याफे।
ट्रेन वास्ने ट्रेन
अँ क्याफे
रेस्टुरेन्ट खोलिदियो भनेर हेरेको बेसी त्यो रवि गुप्ता आएको छ दार्जिलिङ।
हो।
लास्टमा त त्यहाँको
के को घन्टी बज्दैछ हौ अन्त?
दादाले
दार्जिलिङको फास्टफुड दोकान यहाँदेखि नै रहेछ।
त्यहाँको
फास्टफुड यो जति पनि छाता ओढाएको छ सबै फास्टफुडको। लौ त अब आइपुग्यो, बल्ल आइपुग्यो। अब चाहिँ बल्ल आइपुग्यो। के के छ हौ यहाँ चाहिँ?